यतापट्टि रोज गार्डेन छ पश्चिमतर्फ भने यता पूर्वतर्फ चाहिँ एसडिएस रक गार्डेन। जस राम्रो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो।
हजुर, ल हुन्छ, हस् हस् हजुर।
धेरै राम्रो, धेरै धेरै राम्रो।
र म यो यता आउनुको कारण चाहिँ यहाँनिर केही समय अगाडि जुन ग्याबिङ लगाइएको थियो, त्यो ग्याबिङको अवस्था के छ भनेर म तपाईँहरूलाई देखाउनेछु। यहाँबाट हेर्दा अझ राम्रोसँग देखिन्छ। यहाँ योबाट यो जालीले पानीलाई चाहिँ उता हान्न दिएन भनौँ न, पानीको बहावलाई फेरि यतातिर नै। यो आरा धरानमा यहाँ यो जुन ग्याबिङ छ, यो ग्याबिङले पनि आरा धरान क्षेत्रलाई पनि कटान हुनबाट जोगाएको छ। हजुर,
आजको हाम्रो पैदल यात्रा चाहिँ यो सिँगाती बिच चोकबाट आज हामी यो रक गार्डनको लागि आएको होइन।
ए हजुर हजुर
यो हाम्रो जय धरान हाइकिङ समूह, इभिनिङ वक हाइकिङ, हरेक दिन यो 5 बजेको विभिन्न ठाउँको स्थानहरूको हाम्रो पैदल यात्रा गर्छौँ।
हजुर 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 हजुर
यस्तो बगरलाई यत्तिको बनाउनु भनेको not a joke, एकदम राम्रो। यो धरानेको लागि र धरानबाट बाहिरबाट धरान आउनेको लागि एउटा यो चाहिँ पर्यटन हब भएको छ भन्छु म चाहिँ।
हजुर
अब सबैलाई भन्दा पनि अब बाहिरबाट आउनुहुन्छ, के छ कस्तो छ भनेर त सबै भेलेटारै कुद्नुहुन्थ्यो नि त।
ओहो
अब त हामी यहीँ ठोकिने, यहीँनिर जाउँ भन्ने पाउनु पात ल्याउँदा पनि।
हजुर। दर्शक महानुभावहरू, अहिले म यो सर्दु पुलमा आइपुगेको छु। सर्दु फ्लावर ब्रिज पनि भनिन्छ। र आज सर्दु एकदमै उर्लिएको देखिन्छ, यस्तो बाढी छ सर्दुमा, बाफरे। यो पुलदेखि दक्षिणतर्फको दृश्य हो। यता यो welcome trust देखिराख्नु भएको छ। यता पारी BP park, rose garden, SNS अथवा चाहिँ ओसो आश्रम, ओसो पार्क पनि छ। र यो फेरि उत्तरतर्फ, पुलको ठ्याक्कै उत्तरतर्फ यस्तो छ दृश्य। यतापट्टि रोज गार्डेन छ पश्चिमतर्फ भने यता पूर्वतर्फ चाहिँ एसडिएस रक गार्डेन, जुन अस्ति भर्खरै असार 8 गते हस्तान्तरण गरिएको थियो। र यो रक गार्डेन हस्तान्तरण गरिसकेपछि म त्यस यता भने यो क्षेत्रमा आएको थिइनँ र आज म आइपुगेको छु। यति बेला निकै नै यो बाढी देखिन्छ यहाँनिर सर्दुमा। र यो सर्दुले वास्तवमा सर्दु उर्लिएर आउँदाखेरि यो रक गार्डेन अथवा यो मासतिरको आरो धरान क्षेत्रमा कति जोखिम छ भन्ने विषयमा म आज के तपाईँलाई जानकारी दिनेछु। विशेष गरी यो रक गार्डेनको विषयमा चाहिँ निकै चिन्ता व्यक्त हुने गरेको थियो। पछि कतै यो बाढीले रक गार्डेनको संरचनाहरूलाई क्षति पुर्याउँछ कि बगाउँछ कि भन्ने चिन्ता थियो। र यो मासतिर चिल्ड्रेन पार्कको साइडमा चाहिँ ग्याबिङ वाल पनि लगाइएको, ग्याबिङ तारजाली पनि लगाइएको थियो। तर आज बाढी आउँदाखेरि के कस्तो छ, कस्तो अवस्था छ भनेर म तपाईँलाई जानकारी गराउनेछु।
केही भएको
ए त्यता मासतिर के भएको छैन?
खासै केही बिगार गरेको रहेनछ।
हजुर, बाढी त अहिले यस्तो छ, पानी पर्दा झन् कत्रो थियो होला बिहान
पानी जाली भरिभरि थियो अरे हौ।
है, भने जालीलाई केही त्यस्तो मुनि खोतल्ने ओर्ने काम भएको छैन?
त्यहाँ ठुल्ठुलो ढुङ्गाले गरेर निकै सेप भयो।
ए उहाँहरू तपाईँ त्यहाँ पुगेर आउनुभयो?
हामी पुगेर हेरेर।
ए
हस्तान्तरण पछि चाहिँ सम्झेर आएको नि हामी।
हजुर। यो पुलबाट एसटिएस रक गार्डेनको दृश्य यस्तो देखिन्छ। दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर। यहाँ पनि पोखरी बनाउने काम सुरु भएको छ यो ढुङ्गाहरूको बिचमा। र पर्यटकहरू पनि घुम्न आउनुभएको म देखिरहेको छु। र सचेत धरानी समूहद्वारा निर्मित एसटिएस रक गार्डेनको मुख्य प्रवेशद्वार म आज भित्र प्रवेश गर्दैछु। उद्घाटन भएको दिनदेखि म आज मात्रै यहाँनिर प्रवेश गर्दैछु, यहाँको अवस्था के कसो छ भनेर। हाम्रो एकराज दाई, दाजु नमस्कार। म त उद्घाटन भएदेखि आएकै थिइनँ, उद्घाटन भएदेखि आइपुगेकै थिइनँ। के छ टिकट सिस्टम सुरु भयो?
हजुर दाजु, अस्तिदेखि, अस्तिभन्दा अस्ति चाहिँ हामीले पूर्ण रूपले टिकट पाएको थिएनौँ।
ए हजुर
अनि हिजोदेखि चाहिँ हामीले टिकटहरू उताबाट ल्याएर आरोधामबाट बहिनी ल्याएर अनि बकाइदा बस्नु पर्छ।
हजुर। ए 10 रुपियाँ होइन भित्र प्रवेशको?
10।
10 रुपियाँ। कति 3 दिन भयो?
3 दिन भयो।
3 दिन दिनको कसरी के कस्तो आइरहेछन्, आउनुहुन्छ यता?
राम्रो छ। आज चाहिँ पानी परेर बिहान खोल्नु सकेन हामीहरूले होइन, बिहानै भएर राम्रो छ, राम्रै भयो।
हजुर हजुर।
350जना भनौँ न, आज 150जना जति, 150जना जति।
हिजो कति? 150 आज अहिलेसम्म?
अहिलेको उसमा चाहिँ यो छैटौँ बुक छ हामीसँग।
हजुर, छैटौँ बुक हो। ओहो हजुर।
हामीसँग 10 लाख बुक थियो।
भनेपछि हिजो 350, आज 150 जना भइसक्नुभयो। अस्तिको दिन?
त्यो जस अहिलेको रेसोमा भनौँ न, हामीले 10 बुकमा अहिले यो 6 बुक गयो भने 600 भनौँ होइन त, 600जना आगन्तुक पर्यटकहरू आउनुपर्छ।
हजुर, यो उद्घाटन भइकन टिकट काटेर प्रवेश गर्नुभएको।
अब हजुर,
केटाकेटीहरूलाई लिन्छ कि लिँदैन?
केटाकेटीहरूलाई लिन्छ। बच्चाहरूलाई भन्नाले काखको बच्चाहरू बाहेक 3 वर्षको बच्चा पनि कुद्छन्।
हजुर।
अब उहाँहरूको लागि नै हामी चिल्ड्रेन पार्क बनाएको छौँ।
चिल्ड्रेन पार्कको लागि।
अहिलेको बच्चाहरू पहिला जस्तो छैन, क्रिएटिभ बच्चाहरू हुन्छ होइन, त्यस भएर हामीले लिने गर्छौँ।
अह ओहो
4 वर्ष, 3-4 वर्ष माथिकोहरूलाई लिने गरेको छौँ।
4देखि माथिकोलाई
हजुर, अनि वृद्धहरूलाई चाहिँ ल्याएका छैनौँ।
लिनु भएको छैन।
65देखि माथिको, 50, 65देखि माथिको वृद्धहरूलाई चाहिँ ल्याएको छौँ।
हजुर, ओके, ल हस्, धन्यवाद हजुर जानकारीको लागि। ल दर्शक महानुभावहरू, वास्तवमा अहिले आजै पनि 150 जना जति आइसक्नु भएछ। आज पानीले निकै नै डिस्टर्ब गरेको थियो, तथापि 150 जना प्रवेश गर्नु भनेको निकै सकारात्मक पक्ष नै हो। र यहाँ चाहिँ यसरी दाताहरूको नाम सबैको दिएको छ, यो शिलालेखमा राखिएको छ। सबभन्दा धेरै डोनेसन धरान समाज युकेबाट छ 8,40,500। त्यसै गरी सम्मान इन्जिनियरिङ हङकङको 4,04,670, धरान हङकङ फोरम हङकङको 1,60,000, सरिता सुब्बा धरान 13 80,000, महासुर राई 2115 1023 हङकङ 64,500, पदमबहादुर राई 2116 2078 युके 61,100, शर्मिला राई धरान 8 50,000, भरत लिम्बू साँगुरीगढी हाल युएसए 50,000, जीवन कुमार लता सुब्बा धरान 11 50,000, photography group Hong Kong Hong Kong Nepalese mobile photography group Hong Kong 50,000 लगायत यसरी चाहिँ सबैको नाम राखिएको छ। सबै पढेर त म साध्य पनि हुँदैन, तर मैले केही नामहरू चाहिँ माथिको पढ्न भ्याएँ। र दाताहरू जसले सहयोग गर्नुभएको थियो तपाईँहरूको नाम यसरी यहाँनिर चाहिँ रकमसहित कुदिएको छ। जम्मा 108 जनाको नाम लेखिएको छ। र यो चाहिँ यो पछाडि यहाँ नाम नभएकोहरू पनि हुनसक्छ, उहाँहरूले पछि फेरि यहाँ ठाउँ बाँकी नै छ, यहाँ पनि पक्कै पनि थप्नु नै हुनेछ दर्शक महानुभावहरू। र यो पुल छ यहाँनिर, पुलदेखि यतापट्टि यसरी पानी बग्ने ठाउँ बनाइएको छ, पोखरी सुन्दर देखिएको छ यहाँनिर। यता घुमेर आउनुभएको?
हजुर, आमा आउनुभएको थियो कि अनि डुलाउनु ल्याएको आमालाई।
हजुर। अरू बेला श्रम गर्न आउनुहुन्थ्यो, आज?
हजुर, 2-4 दिन भयो श्रम गरेको छैन।
हजुर, कस्तो?
कहिलेकाहीँ घुम्न पनि आउनुपर्छ नि त।
हजुर आमा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, रमाइलो रहेछ, एकदम राम्रो, धेरै राम्रो लाग्यो।
हजुर हजुर हजुर
अझै घुमिसकेको छैन होला, आज सुरुमा यहाँ
अझै घुमिसकेको छैन, उताबाट जाँदैछ अझै घुम्न।
हजुर। तपाईँ चाहिँ छोरी कि बुहारी?
बुहारी।
म बुहारी
बुहारी।
बुहारी।
ए बुहारी त यता श्रम गर्न आइराख्नुहुन्थ्यो
म चाहिँ अब
हेर्न मात्र।
होइन?
दमकबाट आएको, अनि अब छोरा बुहारी।
ए हजुर हजुर, छोरा बुहारी।
छोरा बुहारी।
ए ल, जस राम्रो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो, धेरै राम्रो, धेरै धेरै राम्रो।
हजुर, ल हुन्छ, हस् हस् हजुर।
हस् ल।
ल आमा दमकबाट आउनुभएको रहेछ। त्यता हाम्रो डिजाइनर गोपाल राई दाजु, दाजु नमस्कार। काटछाट हुँदैछ,
मिलाएको
मिलाइदिँदै हुनुहुन्छ। हजुर दाजु, बाढीले यता मासतिरको केही उता संरचनालाई केही क्षति पुग्ने केही त भएन?
अहिले मैले झलक हेर्दा त खासै त्यस्तो डिस्टर्बेन्स त केही पनि छैन होइन।
छैन होइन?
अलिकति अब त्यो वालहरूको अस्तिको ग्याबिन वालहरूको एङ्गल चाहिँ हेर्नु पऱ्यो, कता कता ढल्किरहेको छ, के भइरहेछ होइन।
हजुर।
त्यस्तो उ चाहिँ देखिनँ मैले,
यसो चिन्ता लिनुपर्ने खालको केही छैन।
त्यस्तो चाहिँ देखिनँ। अलिकति त्यो पानी चाहिँ अलिक उ नै आएको छ, चौडा आएको छ होइन, तर त्यतातिर खासै भेटेको छैन।
हजुर। ए
त्यो अब ग्याबिन वाल चाहिँ अब त्यो अस्ति नै ड्याम ड्याम राखेको छ नि त हामीले होइन, र त्यो चाहिँ कतिको अलिअलि मुनि खोप्यो भने चाहिँ ढल्किन्छ कि भन्ने मात्र हो, खासै त्यस्तो उयो छैन तपाईँको।
हजुर। हजुर। जस दिनमा पर्यटकको सङ्ख्या राम्रै सङ्ख्यामा आइराख्नु भएको रहेछ।
होला हौ, मैले त्यो हेरेको छुइनँ। जस्तो हिजो 350 आयो भन्दै हुनुहुन्थ्यो उहाँ दाइले होइन, म त ह्यान्डओभर पछि आजै आएको त।
हजुर। ओहो। हजुर। ए हो, म पनि आजै आएको हो हेर्नु पछाडि।
म चाहिँ खास त्यहाँ अर्को प्रोजेक्टको लागि नाप्नु आएको कि म माथि आरा धरान मुनिको हाम्रो गोर्खा चौतारी हो, त्यसको त्यो डिजाइन फाइनल फाइनल जस्तो भइसकेको छ।
गोर्खा चौतारी। ए हजुर
अनि त्यो नापेर मैले यो 1 तारिक चाहिँ प्रेजेन्टेसन दिनुपर्ने थियो कि, त्यसको लागि पनि आएको।
हजुर
अनि यहाँ चाहिँ अब यो गार्डनको अब यो प्लान्टको सेपिङहरू निकाल्ने काम चाहिँ अब सुरु हुन्छ क्या।
हजुर।
अस्ति चाहिँ ड्याम कि ड्याम बनाउने थियो भने चाहिँ अब चाहिँ सेपिङहरू डिजाइनहरू निकाल्ने,
ए भन्नाले अब चाहिँ प्लान्टहरूलाई एउटा सेप दिइन्छ अब।
सेप दिने डिजाइन निकाल्ने काम चाहिँ अब सुरु हुन्छ क्या तपाईँको।
ए भनेपछि यो प्लान्टहरूलाई आफ्नो रूपमा बढ्न दिइँदैन, एउटा डिजाइन निकालिन्छ।
प्रायः चाहिँ डिजाइनमा हुन्छ, कति चाहिँ नेचुरलै हुन्छ होइन।
ए हजुर।
त्यो चाहिँ अब यहाँ ठाउँ अनुसार कता कुन हामीले राम्रो देखाउनु पर्ने हुन्छ त्यो अनुसार हुन्छ तपाईँको।
हजुर। ओके, ल हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ ल है।
गोपाल राई उहाँ चाहिँ हाम्रो डिजाइनर, यो मेन एसटिएस रक गार्डेनको। र यहाँ एउटा हट छ दर्शक महानुभावहरू, यो हटबाट यता यो पुलको दृश्य पनि देख्न सकिन्छ, यता निहाल्न सकिन्छ। यहाँ अब खोलालाई मतलब एउटा पोखरी यहाँ पनि निर्माण गर्ने उहाँहरूको योजना छ। र यहाँबाट चाहिँ फेरि ठ्याक्क यता उत्तरतर्फ हेऱ्यो भने यो रक गार्डेनको लोगो मुठी पनि देख्न सकिन्छ। सुन्दर धरानको पर्यटनको एउटा कोसे ढुङ्गा बन्न सफल श्रम संस्कृति पार्क क्षेत्र। र यो श्रम संस्कृति पार्कमा पनि अझ रक गार्डेन त भर्खरै उद्घाटन भएको छ। योभन्दा अगाडि एसटिभी रोज गार्डेन, एसएनएस चौतारी र आरा धरान अत्यन्तै पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। म तपाईँहरूलाई देखाउँछु, आज थुप्रै यसरी पर्यटकहरू घुम्न आउनुभएको छ। रक गार्डेनमा पनि टिकट 10 रुपियाँ काटेर, र यो एकदमै धरानको पर्यटनको लागि यो क्षेत्र पछिल्लो समय कोसे ढुङ्गा साबित भएको छ। धरान घुम्न आउनेहरू अब यो क्षेत्रमा नआइकन चाहिँ फर्कनुहुन्न पक्कै पनि। र यो क्षेत्रमा नआइकन फर्कनु भयो भने के नपुगे जस्तो, तरकारीमा नुन नपुगे जस्तो फिल पक्कै पनि हुनेछ। यहाँनिर मितेरी पुलको संरचना केही दिन अगाडि सबै जना मिलेर राखिएको थियो। श्रमदानको दोस्रो वार्षिकोत्सवको अवसरमा यो मितेरी पुल एसटिभी र एसडिएस रक गार्डेनको बिचमा र चिल्ड्रेन पार्कमा यहाँ माथि धरान लेखिएको छ, त्यहाँ पनि पर्यटकहरू घुमिराख्नु भएको छ। यता भ्यू पोइन्टमा पनि हुनुहुन्छ र चिल्ड्रेन पार्कमा पनि हामी देखिरहेका छौँ। धरान समाज युकेले निर्माण गरिदिएको यो एकदमै बालबालिकाहरूको लागि निकै नै रमाइलो ठाउँ बनेको छ खेल्नको लागि। दर्शक महानुभावहरू, अहिले म यो रक गार्डनको यतापट्टि जाँदैछु। बाढी चाहिँ यतासम्म आएको थिएछ, अहिले चाहिँ यो क्षेत्रमा बाढी छैन, तर यो घाँसहरूलाई बाढीले यसरी मिचेको देखिन्छ। र यो चाहिँ यतापट्टि वाल छ, यो ठुला ढुङ्गाहरू छन्, यो ढुङ्गाहरूले पनि यो रक गार्डनको संरचनालाई जोगाउनेछ। तर तथापि बाढी चाहिँ यतापट्टि हल्का पसेको जस्तो देखिन्छ। पसेको थिएछ भनौँ न, निकै बाढी आएको रहेछ। र म यो यता आउनुको कारण चाहिँ यहाँनिर केही समय अगाडि जुन ग्याबिङ लगाइएको थियो, त्यो ग्याबिङको अवस्था के छ भनेर म तपाईँहरूलाई देखाउनेछु। त्यो किनभने त्यो ग्याबिङले यताको संरचनालाई निकै नै सुरक्षित बनाएको छ। यो देख्न सकिन्छ दर्शक महानुभावहरू। यदि यो ग्याबिङ लगाइएको थिएन भने यतापट्टि यो अहिले बाढी जुन आइरहेको छ, यो बाढीले क्षति पुर्याउन सक्थ्यो। यता चिल्ड्रेन पार्क नै छ यहीँ नजिकै, र अहिले पनि यतिको ठुलो बाढी सर्दो उर्लिरहेको छ भने झन् बिहान पानी पर्दाको अवस्था कस्तो थियो होला हामी सहज अनुमान लगाउन सक्छौँ। किनभने यो बाढी यहाँबाट पनि यतापट्टि हल्का छिरेको देखिन्छ, तर अहिले भने आफ्नो बाटोमै छ सर्दो। यो पारी मुना नर्सरी भयो। म यो जालीमाथि नै हिँडिरहेको छु। यो जालीलाई चाहिँ यदि मुनिबाट खोतलियो भने चाहिँ यो जाली पल्टिन सक्छ र यता क्षति पुर्याउन सक्छ, तर यो जाली अहिले मजाले बसेको देखिन्छ। यहाँबाट यो पुरानो जाली हो र यता नयाँ जाली यहाँबाट चाहिँ लगाइएको थियो, जसले गर्दाखेरि पानीलाई यहाँबाट हेर्दा अझ राम्रोसँग देखिन्छ। यहाँ योबाट यो जालीले पानीलाई चाहिँ उता हान्न दिएन भनौँ न, पानीको बहावलाई फेरि यतातिर नै डुलाएको छ। उता पश्चिमतर्फ त यो रिटेनिङ वाल नै लगाइएको छ दर्शक महानुभावहरू, जसले गर्दाखेरि त्यहाँ झाँक्री दह र उता एसडिबी रोज गार्डनलाई क्षति पुग्दैन, जसले गर्दाखेरि यो सर्दुलाई यो जाली र उता रिटेनिङ वालले बिचबाट डोलाएर नै आफ्नो बाटोमा आफ्नो गतिमा बग्न दिएको छ। यता अझ माथि म तपाईँहरूलाई मुना नर्सरीको क्षेत्र देखाउनेछु। यो पनि अलिक जोखिमपूर्ण छ भनेर यतातिर पनि जाली लगाइएको छ। र यो माथि चाहिँ गत वर्ष चाहिँ यो माथिबाट यो जुन पहिरो आउँदाखेरि यहाँ थुनिएको थियो र यहाँनिर यता पाइपलाई क्षति पुर्याइएको थियो, गत वर्षको कुरा गर्दैछु म। र यो वर्ष भने हाम्रो यता सचेत धरानी समूहको टोलीले यतापट्टि यो ग्याबिङ लगाएको छ र यो बिचमा चाहिँ उहाँहरूले यो क्षेत्रलाई पन्साएर यो पाइपलाई, यो ठुलो पाइप छ, यो जुन 10 इन्चे पाइप, यो मुनिबाट लगेको छ। यसरी यहाँ छ यो पाइप र यो पाइप पनि यो वर्ष चाहिँ जोगिएको छ। दर्शक महानुभावहरू, गत वर्ष भने ग्याबिङ माथि पाइप हुँदाखेरि बगाएर तल क्षति पुर्याएको थियो, यो वर्ष यसरी जोगाइएको छ। र यो पारिपट्टि मुना नर्सरीको यो तल्लो बेस भएको यो ग्याबिङलाई चाहिँ पल्टाउन आँटेको हो कि जस्तो देखिन्छ। त्यो माथि लगाइएको नयाँ जालीहरू पनि छन् र पक्कै पनि यो वर्ष यो नयाँ जालीले गर्दाखेरि पनि यहाँनिर चाहिँ सर्दुले हान्न र उतापट्टि कटान गर्नबाट चाहिँ जोगाएको देखिन्छ। यो पनि एउटा भनौँ न बुद्धिमत्तापूर्ण काम नै भएको छ, नत्र भने यो क्षेत्रमा कटान गर्ने थियो र यो ग्याबिङ जालीले पनि जोगाएको छ। ठ्याक्कै यहाँबाट आरा धरान देखिन्छ र यो आरा धरानमा यहाँ यो जुन ग्याबिङ छ यो ग्याबिङले पनि आरा धरान क्षेत्रलाई पनि कटान हुनबाट जोगाएको छ। दर्शक महानुभावहरू, यसरी यो पर्यटकीय स्थल बन्न सफल श्रम संस्कृति पार्क क्षेत्र आरा धरान, त्यसै गरी रोज गार्डेन, एसटिएस रक गार्डेनलाई यसरी जोगाउने काम गरिएको छ। तर यो अस्थायी तटबन्धन अथवा अस्थायी रूपमा मात्रै हो यो तार जाली, यो स्थायी होइन। र यहाँ यसलाई स्थायी रूपमा चाहिँ यसलाई सुरक्षा प्रदान गर्ने अथवा स्थायी रूपमा चाहिँ यसलाई जोगाउने, यो संरक्षण गर्ने हो भने यहाँनिर रिटेनिङ वाल पक्कै पनि अथवा तटबन्धन नै गर्नुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ फेरि स्थानीय सरकारले निकै ठुलो बजेट विनियोजन गर्नुपर्ने हुन्छ। स्थानीय सरकारसँग त्यस्तो स्रोत छैन, त्यसले गर्दा यसलाई प्रदेश सङ्घ सरकारबाट नै पनि बजेट विनियोजन गर्नुपर्ने हुनसक्छ, गर्नुपर्ने हुन्छ। किनभने यो क्षेत्रमा लगानी गर्नु भनेको धरानको पर्यटन लाई चाहिँ टेवा पुर्याउनु हो। किनभने अहिले श्रम संस्कृति पार्क क्षेत्र धरानको पर्यटनको प्रमुख एउटा आधारशिला बनेको छ, कोसेढुङ्गा बनेको छ र यो क्षेत्र पर्यटकीय केन्द्र बनेको छ धरानको। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जोगाउनको लागि प्रदेशबाट सङ्घबाट भए पनि बजेट विनियोजन गरेर अथवा बजेट ल्याउन पहल गरेर भए पनि जोगाउनुपर्छ, तटबन्धन गर्नुपर्छ र पछि भविष्यसम्मको लागि पनि त्यो चाहिँ एकदमै फलदायी हुनेछ। किनभने यहाँ माथिबाट नै कटान हुँदै गयो भने होइन भूक्षयको जोखिम हुन्छ अथवा संरचनाहरूलाई क्षति पुग्दै जान्छ। योबाट हामी उता विष्णु पादुका धरान बिचतर्फ जाने बाटोलाई पनि यदि यताबाट कटान हुँदै गयो भने क्षति पुग्न सक्छ, जुन एकदमै दुःखद हुनेछ। पछि भविष्यमा संरचनाहरू बगायो भने, क्षति पुर्यायो भने त्यसलाई अहिलेदेखि नै जोगाउनेतर्फ लाग्नुपर्छ। स्थानीय सरकारले यसलाई पक्कै पनि ध्यान दिनु नै पर्छ, किनभने अब त झन् यत्रो लगानी, जनताको लगानीमा बनेका पार्कहरू छन्, यी पार्कहरू संरचनाहरूलाई पक्कै पनि जोगाउनुपर्छ। सधैँभरि जनताकै मात्र फेरि होइन मुख ताकेर अथवा जनतालाई मात्रै हात फैलाएर हुँदैन। जनताले पनि एउटा सीमित समयको लागि अथवा एउटा लिमिटेसन होला होइन, जनताले पनि सहयोग गर्न सक्ने। अब भने यत्रो संरचनाहरू जनताले नै बनाइदिएको हुनाले अब चाहिँ सरकारले, जनताले बनाइदियो, सरकारले यसलाई जोगाउनुपर्छ दर्शक महानुभावहरू। त्यसको लागि सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूबाट बजेटको पहल गरेर यी संरचनाहरू जोगाउनुपर्छ, तटबन्ध नै बनाउनुपर्छ। यो संरचना मात्रै होइन, जुन अघि तपाईँले योभन्दा अगाडिको भिडियोहरू पक्कै हेरिसक्नुभयो, मेरो आजको ग्राउन्ड जिरो रिपोर्ट अथवा फिल्ड रिपोर्ट, सर्दो करिडोर बनाउने भनेर जुन बजेट विनियोजन भएको थियो तर बिचमा अलपत्र पर्यो, अहिले क्षतिहरू पुगिरहेको छ। त्यतातिर पनि नगर सरकारले ध्यान दिनु पर्यो, त्यसै गरी प्रदेशले र सङ्घले पनि ध्यान दिनुपर्छ। विनियोजन गरिएको बजेट र योजना चाहिँ समयमै सम्पन्न गराउनतिर लाग्नु पर्यो, सम्बन्धित निकायहरूको ध्यान त्यतातर्फ हुनुपर्छ।
ल अहिले म यो फिस पन्डमा आइपुगेको छु।
यहाँबाट एकचोटि हेरौँ न हौ, योबाट त्यतिकै भुइँतले गरिदिनु न। अन्य खोइ ऊ एक त्यो
भनेपछि यो पाइप चाहिँ दाइ यहाँ बगेको पानीलाई बर्खाकोले यता हाल्ने
टेम्पोररी यहाँ गर्ने, पछि चाहिँ हामी यसलाई उ गर्छौँ, अलिकति डाइभर्ट गरेर गर्छौँ।
निकाल्ने? ए हजुर,
अझै सानो आइडियाको लागि गर्नु खोजेँ हो।
ए ल गजब।
यो पानी अब माछाको लागि फ्रेस पानी हुन्छ कि त्यही भएर।
हजुर, पानी फेरि सफा पनि बगिरहेछ नि त होइन, निकै सफा छ पानी बगेको। यो पानी चाहिँ यता मासतिरबाट आएको त है बगेर
माथितिर यो रसिएर आएको सबै।
रसेर है। ओहो
यो चाहिँ तपाईँको सबैभन्दा प्योर पानी फिल्टर भएर आएको, नेचुरल फिल्टर।
हजुर, ओहो ल गजब, नेचुरल फिल्टर भएर आएको पानी।
एकचोटि त्यतिकै राखिदिनु र पानी त कतिको त्यो यो तातो अलिकति तातो छ, सेउला हाल्यो भने घमला आउँदैन कि।
म तपाईँहरूलाई पानी देखाउँछु, यति नेचुरल छ।
ल निकाल्नु एकछिन टेस्ट मात्र गरौँ न राखेर। त्यहाँ पानी जम्मा हुनु पऱ्यो नि अलिकति।
यो विजयपुर डाँडामा रहेको यो बुढो सुब्बा मन्दिर, जय बुढो सुब्बा। र यो चाहिँ रोज टनेल छ यहाँनिर। रोज टनेलबाट हामी उत्तरतर्फ ठ्याक्कै आउँदाखेरि निस्किँदाखेरि यो बुढो सुब्बा मन्दिर देखिन्छ। यो म रोज टनेलबाट यसरी आउँदाखेरि, र यो चाहिँ यता दायाँ होस् या बायाँ होस् दुवैतिरतर्फ यो विजयपुर डाँडा वरिपरि घुम्न मिल्ने यो इन्टरलक बाटो बनाइएको छ। र यो इन्टरलकको बाटो चाहिँ यसरी यहाँनिर जोडिन्छ यो बाटो, जहाँबाट चाहिँ हामी फेरि माथि धरानसम्म जान सक्छौँ। दाजु पानी त सबै यता रसाएको रहेछ है, गजब। हजुर,
पानी पर्दाखेरि पनि
जाँदैछ कि अलिकति मात्र उचाल्दा हुन्छ, थोरै उचाल्दा हुन्छ, धेरै भयो त्यो।
हामी त सरेर
लु त्यतिमा ड्याम बनाउनु नि त, लु बनाउनुहोस् ल।
ड्याम बनाउँ।
अब चाहिँ माछाहरू ओभरै खुसी हुने। यहाँ हाम्रो के त यो जुन पानी बगेको सङ्लो पानी छ नि, त्यसको चाहिँ अब यहाँ एउटा है डिजाइन निकाल्ने, ब्युटिफाई गर्नु, अर्को तल निकाल्ने। यो पोखरा यो छ नि, यो ग्रिन भ्याली, त्यहाँ एउटा उ रोपेको छ नि त्यो पाम के, अब त्यो पाम हटाएर त्यसलाई पुरै ग्रिन बनाइदिनुपर्छ कि बग्ने ठाउँ।
तपाईँको पानी यो भयो भने गर्दा मुनिबाट पनि आउँछ क्या रसेर, त्यो कुनाबाट पनि आउँछ क्या रसेर।
हजुर
हजुरहरू कहाँबाट आउनुभएको? कस्तो लाग्यो त यो घुम्दा?
एकदम राम्रो।
राम्रो, रमाइलो है। ल, उहाँहरू धरानबाटै घुम्न आउनुभएको रहेछ।
आयो आज हाइकिङ
हाइकिङ ग्रुप होइन त?
हजुर,
कता कता पुगेर आउनुभयो यहाँसम्म?
आजको यो हाम्रो होइन एकछिन पर्खिने, आजको हाम्रो पैदल यात्रा चाहिँ यो सिँगाती बिच चोकबाट आज हामी यो रक गार्डनको लागि आएको होइन।
हजुर, ए हजुर हजुर
यो हाम्रो जय धरान हाइकिङ समूह इभिनिङ वक हाइकिङ हरेक दिन यो 5 बजेको विभिन्न ठाउँको स्थानहरूको हाम्रो पैदल यात्रा गर्छौँ।
हजुर हजुर,
आज हाम्रो चाहिँ 1201 हाइकिङ पैदल यात्रा, 1201
1200?
दिन
आमामो, हरेक दिनको?
दैनिक पैदल यात्रा हरेक दिन 1201 दिन
भनेपछि तपाईँहरू 1201 दिन आज हिँडिराख्नु भएको छ।
वर्ष एक दिनमा आज हिँड्दैछौँ।
आज हिँड्दैछौँ। अब हिजो हाम्रो 1200 पुग्यो, हिजो हाम्रो निशान डाँडा थियो।
हजुर
हाम्रो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्नको निम्ति होइन, यो प्रकृति र संस्कृतिसँग रमाउँदै हरेक दिन धरानको विभिन्न स्थानको दैनिक पैदल यात्रा दिनको 2 घन्टा लगभग हामी 10,000 स्टेप जति हिँड्छौँ।
हजुर, ओहो, हजुर
हिजो निशान डाँडा थियो, आज यो अस्ति शनिबार हामी उद्घाटन भएर हामी त्यति उपस्थित हुन सकेनौँ।
हजुर
र आज चाहिँ हामीले सम्पूर्ण हाइकर्स टोलीहरूलाई हामी लगभग 20-25 जना छौँ।
हजुर
आज यही सचेत धरान यो द्वारा यो जस यो गार्डन यो निर्मित होइन को लागि चाहिँ हामी पर्यटन प्रवर्धन गर्नको निम्ति आज हाम्रो सम्पूर्ण हाइकर्सलाई चाहिँ यो स्थानमा लिएर आएको छौँ।
हजुर, ओहो, ठुलो ग्रुप आउनु भएको रहेछ। कतिजना आउनु भएको छ आज?
लगभग हामी आज 22-23जना छौँ।
22 जना होला।
22-23 जना।
अरू बेला अस्ति शुक्रबार 32-34 जना थियौँ।
अह, हजुर,
अब यो शुक्रबार चाहिँ हाम्रो 1200 हाइकिङ सम्पन्न भएको उपलक्ष्यमा चाहिँ हामी केक काटेर हाम्रो 3 पाउन्डको केक चाहिँ
3 पाउन्डको केक काटेर हामी मनाउँदैछौँ।
कहाँ?
आज ए आज होइन।
अहिले स्थान पत्ता लागेको शुक्रबार चाहिँ अलिक धेरै हुन्छ।
ए अब तपाईँहरू त होइन, नमस्कार, पर्यटन प्रवर्धन गर्ने नै हो स्थानीय होइन, मतलब लोकल टुरिज्मको लागि प्रकृतिसँग जोडिएको अब हिँड्ने भनिसके पछाडि पैदल यात्रा भनेपछि यो क्षेत्रको बारेमा चाहिँ तपाईँहरूको के छ धारणा, कस्तो बनेको छ?
यो क्षेत्र त हामीले अब यहाँ त थुप्रैचोटि आइसक्यौँ। यो स्थापना भएदेखि नै, बन्नेदेखि नै, सुरु गरेदेखि नै हामी आएको छौँ होइन।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ हामीले के अरे वृक्षारोपणतिर पनि गयौँ होइन, पाइप तान्नु विभिन्न स्थानतिर गयौँ।
ए हजुर
र यो उद्घाटन हुनुभन्दा अगाडि पनि हामी आएको थियौँ। एक महिना अगाडि पनि हामी प्रायः महिनामा एकचोटि चाहिँ फुस्केको हाइकिङ हुन्छ।
हजुर। ए
महिनामा हाम्रो चारैतिरको हाइकिङ हुन्छ, कहिले चिङ्डाडाँडा, कहिले यता हुन्छ, कहिले माछामारा हुन्छ, कहिले होइन।
हजुर।
आज चाहिँ हामी लगभग एक महिना पछाडि चाहिँ उद्घाटन भइसकेको अवस्थामा चाहिँ आज पर्नु भनेको।
आज हजुर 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 हजुर
जस यस्तो बगरलाई यतिको बनाउनु भनेको not a joke, एकदम राम्रो यो धरानेको लागि र धरानबाट बाहिरबाट धरान आउनेको लागि एउटा यो चाहिँ पर्यटन हब भएको छ भन्छु म चाहिँ।
हजुर
एकदम यस्तो अरू पनि हुनुपर्छ भन्छु। यो त नसोचेको मेरो लागि इमेजिङ भन्छु म चाहिँ, एकदम एकदम राम्रो छ यो।
हजुर। अह पक्कै पनि एकदमै धन्यवाद तपाईँलाई।
लोप भइसकेको ठाउँलाई चाहिँ होइन उजागर गरेर।
हजुर
ल फेरि भेटौँ भाइ।
हस्, thank you दाजु।
धरानमा।
न्युज पोर्टल
मासतिर आउनु छोड्नु।
अरूले भन्नु
हजुर ल गजब। नमस्ते हजुर, नमस्ते। ल फोटो खिच्दै हुनुहुन्छ तपाईँहरू पनि हाइकिङ गर्दै आउनुभएको?
हजुर, हामी एउटै
अहो, कस्तो लाग्यो त यो क्षेत्र?
एकदम राम्रो, एकदम हाम्रो धरानको एउटा भन्ने एउटा बाहिरबाट आउँछ नि छ भन्ने पहिला त थिएन नि त्यस्तो होइन।
हजुर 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 हजुर
अहिले त अब हाम्रो धरानमा पनि यस्तो छ भन्ने हामीलाई पनि धेरै उयो लाग्छ।
पत्रकार हो क्या?
हजुर।
अब सबैलाई भन्दा पनि अब बाहिरबाट आउनुहुन्छ, के छ कस्तो छ भनेर त सबै भेटेरै कुद्नुहुन्थ्यो नि त।
ओहो
अब त हामी यहीँ ठोकिने, यहीँनिर जाउँ भन्ने पाउनु पात ल्याउँदा पनि अब घुमाउने ठाउँ भयो, रमणीय ठाउँहरू।
हजुर भयो। हजुर हस्, thank you तपाईँलाई।